सम्पूर्ण साथीहरूलाई स्वागत सँगसँगै यहाँहरू सबैलाई जय मङ्गोलको स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय मङ्गोल। यति बेला म मङ्गोल रिसर्च सेन्टर भवन, नेपाललाई लोकतान्त्रिक गणतन्त्रको रूपमा यो मुलुकलाई रूपान्तरण गर्नको निमित्त ऐतिहासिक सङ्घर्ष गर्नुहुने महामानव डाक्टर गोपाल गुरुङज्यूको समाधि रहेको स्थल र महामानव डाक्टर गोपाल गुरुङज्यूको प्रतिमा रहेको स्थलबाट यो भिडियो सन्देश जारी गरिराखेको छु। र अबको केही दिन पश्चात हामी एउटा ऐतिहासिक विजय यात्रातर्फ हाम्रो पाइलाहरू अगाडि सार्न लागिराखेका छौँ। विशेष गरी यो देशमा रहेका बृहत नेपाली नागरिकहरूलाई यही मुलुकमा स्वतन्त्रताको निमित्त, यही मुलुकमा अधिकार सम्पन्न बनाउनको खातिर आफ्नो जीवनको सम्पूर्ण हिस्सा समर्पण गर्नुहुने महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्घर्ष सुरुवात गर्नुभएको र उक्त सङ्घर्षलाई साङ्गठनिक रूप दिनुभएको 1 जनवरी 1989, जुन दिनमा भद्रगोल जेलभित्रको त्यो अँध्यारो कोठाबाट बृहत नेपाली नागरिकहरूलाई उज्यालो यात्रातर्फ अगाडि बढाउने एउटा सङ्कल्प गर्नुभएको थियो। त्यो 1 जनवरी 1989 को त्यो भद्रगोल जेलबाट सुरुवात गर्नुभएको सङ्कल्पले सार्थकता पाउनको निमित्त ऐतिहासिक सङ्घर्ष सुरुवात गर्नुभएको करिब 18 वर्षसम्म मंगोल नेसनल अर्गनाइजेसनले एउटा चरम सङ्घर्षको चरण पार गर्नु परेको थियो। स्थापना भएको 18 वर्षको त्यो चरम सङ्घर्ष पश्चात मात्रै मंगोल नेसनल अर्गनाइजेसनलाई नेपालको विद्यमान संविधान अनुसार नेपालको निर्वाचन आयोगले मंगोल नेसनल अर्गनाइजेसनलाई राजनैतिक दलको रूपमा 18 वर्ष पश्चात मात्रै उक्त चरम सङ्घर्षको यात्रा पश्चात यो दललाई दलीय हैसियत प्राप्त हुने गरेर निर्वाचन आयोगले दर्ता प्रदान गरेको थियो। भने दल दर्ता प्राप्त भइसके पछाडि फेरि सङ्क्रमणकालीन परिस्थिति लागू भएर मंगोल नेसनल अर्गनाइजेसनमाथि विभिन्न किसिमका देशी विदेशी, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूबाट विभिन्न किसिमका टेस्टहरूको क्रममा 18 वर्षको सङ्क्रमण पनि यसले फेरि झेल्नु परेको थियो। 18 वर्षको चरम सङ्घर्ष र 18 वर्षको सङ्क्रमणकालीन परिस्थितिलाई पार गर्दै यो 36 वर्षको विभिन्न किसिमका चुनौतीपूर्ण सङ्घर्षहरूलाई छिचोल्दै मंगोल नेसनल अर्गनाइजेसन अबको केही दिन पश्चात 37औं वर्षमा प्रवेश गर्दैछ, अथवा भनौँ यो विजय यात्रामा प्रवेश गर्दैछ। त यो विजय यात्रामा प्रवेश गर्दै गरेको अथवा यो विजय वर्षमा प्रवेश गर्दै गरेको यो ऐतिहासिक दिनमा मंगोल नेसनल अर्गनाइजेसनको विभिन्न प्रान्तीय सभाहरूले ऐतिहासिक कार्यक्रमको घोषणा गरिसकेको छ र तदनुकूल सम्बन्धित आयोजक सभा मातहतका सम्पूर्ण नेता तथा कार्यकर्ताहरू कार्यक्रमको व्यापक तयारीमा लागिराख्नु भएको यहाँहरू सबैलाई सर्वविदितै छ। यसै सन्दर्भमा एमएनओ कोशी प्रान्तीय सभाको आयोजनामा सुनसरी जिल्लाको तरहरा बजारमा, यसै गरी एमएनओ मधेस प्रान्तीय सभाको आयोजनामा सर्लाही जिल्लाको हरिवन बजारमा, त्यसै गरी मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको आयोजनामा गल्छी बजार धादिङमा, एमएनओ गण्डकी प्रान्तीय सभाको आयोजनामा गोर्खा बजार गोर्खा जिल्लामा र लुम्बिनी प्रान्तीय सभाको आयोजनामा घोराही बजार दाङमा ऐतिहासिक घोषणा सभाको तयारी भइराखेको छ। उक्त कार्यक्रम मार्फत नेपालको यो परिस्थिति निर्माण गर्नको निमित्त यो देशलाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गर्दै यो मुलुकमा रहेको बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न र मुक्ति दिलाउने यात्रामा भएको सङ्घर्षका कथा व्यथादेखि आगामी विजय यात्रासम्मको ऐतिहासिक सम्बोधनहरू हुने गरेर कार्यक्रमको तयारी भइराखेको छ। उक्त कार्यक्रममा म नेपालको आम बृहत नेपाली नागरिकहरूलाई उक्त ऐतिहासिक कार्यक्रममा यहाँहरूको ऐक्यबद्धतासहित नेपाललाई लोकतान्त्रिक समाजवादको दिशामा उन्मुख गराउनको निमित्त यहाँहरू सबैको भव्य उपस्थितिको निमित्त अपिल गर्न चाहन्छु। हस्त, जय मङ्गोल।